विद्यमान राज्य संरचना, निर्वाचन प्रणाली, नियुक्ति प्रणाली लगायत यो समस्याहरूलाई अहिले नै सम्बोधन नगरिकन अथवा देशमा राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बीचमा नयाँ सम्झौता नगरिकन र देशलाई एउटा अर्थपूर्ण निकास नदिइकन फागुन 21 गते गरिने अथवा जहिले पनि गरिने होस्, यही संविधान अन्तर्गत गरिने एक थान निर्वाचनले मात्रै मुलुकलाई निकास दिँदैन भनेर हामीले निरन्तर रूपमा भन्दै आएका छौँ र त्यो कुरामा अहिले पनि हामी अडिग छौँ र हामीले यो सरकार र सम्बन्धित सबैलाई निरन्तर रूपमा भनेका छौँ, देशलाई दीर्घकालीन शान्ति, स्थायित्व प्रदान गर्ने र फेरि भविष्यमा कसैले विद्रोह गर्नुपर्ने परिस्थिति आउन नदिने र नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्ने र नेपालमा समस्या पर्दाखेरि विदेशीको मुख ताक्नु नपर्ने अवस्था निर्माण गर्ने हो भने यो चुनाव अगाडि नै सबै राजनैतिक शक्तिहरूको बीचमा फेरि पनि दोहोऱ्याएर भन्छु, राजा, राजनैतिक दल र नवयुवा पुस्ता र अन्य सरकारवाला सबैको बीचमा नयाँ समझदारी कायम गरेर चुनावमा जानुपर्छ भन्ने हाम्रो धारणा कायमै छ। तथापि मैले अघि भने जस्तो मुलुक अब जबरजस्त चुनावतर्फ अगाडि सरिसकेको छ। यस सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आजै आफ्ना उम्मेद्वारहरूको पूर्ण सूची केही पछि सार्वजनिक गर्ने गरी टुङ्गो लगाउँदैछ। हामी पनि चुनावमा तयार भएर अगाडि आएका छौँ। एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले चुनावमा हामी सहभागी हुने मात्र होइन, चुनावलाई एउटा आन्दोलनको अभिन्न अङ्गको रूपमा प्रयोग गर्ने निष्कर्षमा पुगेर हामीले चुनावको तयारी प्रारम्भ गरिसकेका छौँ र चुनावको लागि हामी पूर्ण तयारी भएका छौँ। यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयता ठिक छ, विदेशीहरूले मिलाइदिने व्यवस्था ठिक छ भन्नेहरू एकातर्फ छन् र नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यो पार्टी छ जसले मैले अघि भने जस्तो कुनै न कुनै रूपको राज संस्था यो मुलुकको आवश्यकता हो। एउटा अभिभावकीय संस्थाको रूपमा राजा चाहिन्छ। यो प्रदेश तह अथवा तीन तहको संरचना देशले धान्न सक्दैन, दुई तहको संरचना भए पुग्छ र नेपाल पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ। संसार बन्दाखेरि यो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन, यो देश पनि बन्न सक्छ र यो देश नबन्नमा मुख्य कारण 35-36 वर्षदेखि यो मुलुकको नेतृत्व गर्दै आएका अथवा यो मुलुकको नेतृत्व गर्दै आएको छु भन्ने राजनैतिक दलहरू र तिनीहरूले ल्याएको व्यवस्था हो।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।